पालि चाहिँ होइन, अब यो शीतल त्यो हामीहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ आज टिकाको दिन हाम्रो मोज भइरहेको अवस्था। यहाँ धानबारी पनि छ वरिपरि। यहाँ मेरो भान्जा, मेरो भान्जा
रमाइलो छ।
नाना जेठीलाई ऊ नै पुगेन, के पो भन्छ नि,
मजाले समात।
लागेको त भन्नुपर्छ नि दाजु।
कतिजना मान्छे चाहिँ
उता यहाँ तिनजना हुनुभयो, यता भान्जा भान्जीहरू सब।
यता पल्टौँ।
एकछिनै पुसे यहाँ टाउको
यतातिर भएको छ।
यता नखुर्काउन हौ,
यहाँ त
त्यो खुकुरीले नखुर्काउन, तातो त
ओ देव भाइलाई खुर्काउ।
आउँदा हुन्छ, म डराउँदिनँ कसैसँग।
त्यत्रो ऊ छ,
मेरो नाम लाएर केही हुनेवाला
कोदालीहरू छ, गिलास छ, छैन।
मान्छे त पिल्सिसक्यो।
तिहारै आयो लौ झिलिमिली साथीहरू,
पुसे यता अलिअलि मुखतिर, अनि यो खुट्टा पनि सकेर गरौँ होला भन्ने ल के
देख्न पत्ताए।
यता अलिक झारै झारमा भयो कि यता पल्टौँ खोजेको
पुछे चाहिँ सबैभन्दा धेरै काम गर्नुहुन्छ, भरे खाने बेलामा फरार। हाते पुछे सबैभन्दा धेरै काम गर्नुहुन्छ, खाने बेलामा फरार।
सबले खेलाइ पठाएको। आज चाहिँ बाँधेर अघि थाहै नपाई।
के हो के? यो चाहिँ दीपावली भित्रको अवस्था, तिहारभित्रको।
ल
यो के बुवा दाजुहरू रमाइलो हुँदो होला कान्छा दाजु, हाम्रो बुवालाई रमाइलो हुँदो होला नि, बस्नु मात्रै हो नि त त्यहाँ।
भयो भयो, नसुन्नु पनि गाह्रै छ हो।
एकछिन
त्यो पनि खानु हुँदैन।
रात अहिले यहाँ अल्छी लागेर
धेरै भयो। भयो त नि। यी उतापट्टि अब
सबै काटी पठाउनु भएछ यसको छालाहरू। बिचरा
लु अब योभन्दा रातो कति रातो छ
कसले तिमीलाई कसले
बुवाले
झम्पलले घोच्यो क्या हो।
साथीहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो घरको भिडभाड,
जाँदैछ अरे फेरि काट्नु।
यो तिहारमा कहाँ अनि सबैको हो नि त नि,
हेर्नुहोस्। यता म छु, यहाँभन्दा भित्र झन् भिड छ कि, त्यहाँभित्र चाहिँ म गएको छुइनँ ल।
कोही भैलो खेल्न हो, कोही
आमाले होइन भिडियोमा देखेर त्यस्तै खाँदा चाहिँ दामी देख्छ होला, आमा भुँडी दुख्यो भने चाहिँ म चाहिँ जान्दिनँ।
चपिङ बोर्ड ल्याइदियो आमालाई
छ्या दुख्दैन हौ,
सुन्नुभयो
उसिनेकोले त दुख्दैन हौ, बोसुलाई सबै उतो भएको हुन्छ नि त।
खाऊ न एउटा तिमी।
बन्द
पोलेको अघि मिठो भएको त एक पिस खाँदै सकिहाल्यो।
त्यो थोरै खाएर
साथीहरू यहाँ चाहिँ अचार कुट्ने मेन भन्नु न,
एकछिन र अब खाने बेलामा भेटौँला ल साथीहरू। म त चङ्खो परिरहेको छु क्या यो खानुपर्ने अरे। ओ my God. साथीहरू होइन अघि नै चाहिँ सुँगुर काटेर हाम्रो घरमा चाहिँ इधर उधर त्यस्तो त्यस्तै भयो कार्यक्रम। अनि तपाईँहरूलाई मैले अलिअलि भिडियो चाहिँ क्लिप्सहरू देखाइ नै हालेँ। अनि अब चाहिँ हाम्रो नानाहरू आउँदै हुनुहुन्छ, म हजुरहरूलाई त्यो भिडियो पनि देखाउने छु है त।
अवश्य देखाउने छु।
अनि यहाँ कान्छी नाना चाहिँ घर फरार जानु खोज्दै हुनुहुन्छ।
ए आँटी हेर्नु पाकेन कि क्या मासु?
रातो छ त आमा, त्यो त रातो छ,
पाकेन त?
रातो छ, त्यस्तो गरेर चाहिँ तपाईँले लाउनु पर्थ्यो क्या त्यहाँ उयो थाकमा।
तातो पनि
लु म छेलिएको आँखा लाग्छ फेरि अरूहरूले हेरेर।
त्यो नखानु, अर्को खानु।
छिरो त्यो आमाको मासु पाएछ हेर।
छिटो खाइदिइहाल्नु न।
यहाँ पाएकै छ त।
लु आमा आमा आमा, अँ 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 अँ,
लु खाऊ है साथी, मुखबाङ।
कप्पै हो कप्पै।
च्वाचेको मासु कति मिठो। आऊ साथीहरू,
पार्ने छिटो न मेरो
कस्तो छ, दामी लाग्यो?
दामी दामी
आमालाई नि मान्छेहरूले खाएको देखेर गर्नु।
चस्मा पनि गर्नु न यसरी क्यामेरामा।
देखाउनु न।
चस खानु खानु खाइहाल्नु न,
चस होइन, चियर्स।
जा चुकुर खानु
सेक पनि खानु न छिटो।
हुन्छ।
खान्छ यहाँ त्यो चाहिँ
मुखमा गुलियै छ।
नेटै चलेको छैन के भयो
अनि आमाले त आँट्नु भयो त हौ, भुवाल गरे आमाले दिनुभयो ताजा। मैले
कान्छी कता गयो?
त सक्नुभयो त एक पावा जति त।
कसरी मासु
ओ my God, आमा ढिक मरो।
यहाँ हेर्नु बाबा नि।
अब अबदेखि यस्तै गरेर खानु।
पाकेको के
आइज न कान्छी। खाऊ है साथी।
आमालाई पनि मुकबाङमा राख्नुपर्ने रहेछ हौ।
यहीँदेखि होइन,
मिठो लाग्यो, यसो गरेर खानु।
अझै राम्रो पाकेन,
साथीहरू लाइक सेयर कमेन्ट गरिदिनु होला भन्नु न।
त्यो उयो माइक लगाइदिनु पर्ने क्या, रेकर्ड गर्ने चोरप चोरप नि।
भरे यहाँ आउँछ।
हाम्रो प्यारी आमाको
पिठो नपारेर है।
कहाँ छ छैन यो मासु लगाउनु म त बोक्छु।
यहाँनिर
हो तेरो जस्तै झोलाहरू छ त उपर।
यो मासु कत्रो दिएको हौ,
नाना कान्छीलाई दिँदा पनि
कति सर्किन्छ दिँदा पनि
घर जानु हतार भयो।
सर्केपछि
खाओस् भनेर दियो कत्रो कत्रो।
अमन भयो मासु।
खोसेर राख्नु न आमा,
आमा
छुत्री आमै जस्तो।
ए हालिदिनु है, भाइरल हुनुहोस्।
लु त नि आइमाई जस्तो देख्यो आमै।
आमालाई एक दिन म मुकबाङ भिडियो बनाइदिन्छु यस्तो खाएको
हिजो
10
किनेर लिएर।
अस्ति
रुपियाँको प्लास्टिक उयो कागजको झोला कस्तो थियो, यस्तो झोला।
साथीहरू खाएर सक्नुभयो, यहाँ देख्नुभयो नि, स्वाद गरी खानुभयो।
त्यो कसको चप्पल?
हाम्रो नानाहरू चाहिँ आइपुग्नु भयो है, यहाँ देख्न सक्नुहुन्छ।
आइपुगेको है,
welcome छ है, स्वागत गर्दछु हजुरहरूको माइत घरमा। यहाँ दाजुको आज दसैँ भइरहेको छ।
हुरुक्कै भएर आइपुग्यो।
कसरी आउनुभयो आमामा?
चन्द्र दाजुले मद्दत गरेर ल्याउनु भयो।
लु यहाँ हेर्नु है साथीहरू, बारी तिहार त के दिनमा आएको नि, नारायण नारायण
जसे दाजु त भागिहाल्नु भयो।
देखेरै।
अघि तिम्रो दाजु आउने भयो भने त दाजु त फेरि ठग्नु पनि हुन्छ हौ।
ओ my God साथीहरू, लु लागेको त भन्नुपर्छ नि दाजु।
कतिजना मान्छे चाहिँ गर्नु?
उता यहाँ तिनजना हुनुभयो, यता भान्जा भान्जीहरू सबै गइसक्नु भयो। यहाँ हाम्रो घर है यस्तो छ साथीहरू। ए यहाँ हाम्रो दाजुले सकुशल बोक्नुभयो
कति पुगेन?
होइन। यो कति लामो साथीहरू, लु म छक्क परेँ। लु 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 कत्रो भाले ल्याउनु भएको। ल 1 2 3 4वटा त पहाडदेखि यस्तो खालको त आउँथ्यो त हौ।
तिमीलाई
चिसो छ होला दाजुलाई तिमीलाई उयो चिसो रहेछ नि दाजुलाई दिनु।
यता पनि भयो त साथीहरू। लु मात्रै अँ लु
मेन कुरा यो पिठो चाहिँ बिग्रियो।
के भयो, स्वागत छ ल मेरो साइली नानाको छोरा, मेरो भान्जा नि, यो मेरो छोरा।
ओ भान्जो।
अलि मर्नु आँटेको छ।
भोक लाग्यो अनि अहिले। हेलो एभ्रिवान, गुड मर्निङ सेवा साथीहरू, नमस्ते। यहाँहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ हजुरहरूको सामु म फेरि पनि उपस्थित भइसकिसकेको छु। अनि साथीहरू आजको भिडियो चाहिँ के रहेको छ भनेर तपाईँहरूले थम्बनेल र टाइटल हेरेर अनि मेरो युट्युब फ्यामिलीहरूलाई पनि सबैजनालाई ह्याप्पी दीपावलीको शुभकामना। अनि आजको भिडियो चाहिँ त्यही हुनेवाला छ। अनि हाम्रो चाहिँ अलिकति जुठो परेको छ नि त साथीहरू, अनि त्यही फुको तरिकाले खाने मेलो चाहिँ गर्ने भनेर त्यस्तै त्यस्तैहरू हुँदैछ कार्यक्रम। म तपाईँहरूलाई त्यो भिडियो चाहिँ सबै देखाउने छु है त साथीहरू। हजुरहरू पनि म जस्तै स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोस्। अनि देशभन्दा बाहिर हुनुहुने मेरो दाजुभाइहरूलाई धेरै धेरै मिस गरिरहेको छु यो समयमा है। अनि त्यही नै हो भन्दै आजको मेरो भिडियो स्टार्ट गरेँ ल साथीहरू। Let's see. मलाई चाहिँ अलिकति गाह्रो भइरहेको छ किनभनेदेखि रुगामार्गीले गर्दा। है साथीहरू यहाँ हेर्नुहोस् है, यो चाहिँ होइन पहाडे इस्कुस हो, नाना जेठीले ल्याइदिनु भएको। अनि त्यहाँ पछाडि उसिनेर यहाँ ठिक्क पारिदिनु भएको छ। अब खाने हो यहाँ हेर्नु न, वा यो चाहिँ मिठो हुन्छ नि साथीहरू, तपाईँहरूलाई थाहा छ। यस्तो यो इस्कुसको नाम त के पर्यो?
चक्लेटी।
ए चक्लेटी नि, सबैले त मन पराउनुहुन्छ होला साथीहरू, यस्तो खानुभएको थियो।
ल स्टार्ट।
टिङ्के धुप रोटी बनाएर यता हेर्नु, हाँस्नु न त लाबुआपमा लाबुआपमा।
अहिले सिङ्के धोबी यहाँ हेर। आता त अनुहार पोलाउनु।
साथीहरू होइन हिजो नै चाहिँ यस्तै छ हाम्रो अहिलेको किचनको वातावरणहरू चाहिँ अलिकति होइन ग्यासिङ भइरहेको छ, त्यसलाई चाहिँ ननिहालिदिनु होला कृपया। यहाँ चुलोले पनि पुग्दैन हामीलाई, बाहिर पनि छ कतिवटा चुला, ओ my God. अनि त्यहाँ पछाडि उयो भालेहरू चाहिँ हिजै होइन 4वटा कि 5वटा पो हौ काट्नु भएको, त्यो पनि भिडियो खिच्नु पर्यो भन्दै थिएँ, त्यतिकै नसकेर मैले खिच्नै पाइनँ साथीहरू। हेर्नु यस्तै छ होइन, त्यो चाहिँ भरे मासुहरू के के पाक्छ म तपाईँहरूलाई देखाउने छु है। अहिले चाहिँ बिहान बिहानको समयमा यस्तो छ। यहाँनिर होइन दुईजना केटीहरूलाई पनि स्वागत गर्दछु।
एकजना भान्जी भइगयो, अर्को छोरी, चस्मा लाउने चाहिँ छोरी। के गर्नु त साथीहरू, अब चस्मा लाउने दिन आइसक्यो। ओइ चस्मा त ठ्याक्कै आमा जस्तै लाउँदो रहेछ, माथिदेखि चाहिँ नहेर नि फेरि, ओइ माथिदेखि चाहिँ नहेर है। नाना भाइले साथीहरू सबैजनालाई ह्याप्पी तिहार। यहाँ देख्न सक्नुहुन्छ तिहारको भरपुर यहाँ उयो हुँदैछ।
कहाँ भोप्रो म त्यो खान्छ त?
चस्मा लाई लाई कसै कसै होइन साथीहरू, रोटी आमामामा।
लगाइदिइहाल्नु त्यो
तर रोटी चाहिँ अलिकति गोलो चाहिँ भएन होइन, त्यस्तै हो।
त्यो लास्टको बिच बिचमा
हो अहिले म चाहिँ भर्खर उठेको कि साथीहरू, अनि त्यही भएर यहाँ मर्नु आँटेको छु। अनि ल सबैजनालाई स्वागत गर्दछु है। होइन नाना जेठी पाकी जानु भएछ। यो तिहार पनि किनाको नि नारायण नारायण साथीहरू, नाना साइली पनि पाकी जानु भएछ है।
म झोलावाली हो, झोलावाली
यो चाहिँ के गर्नुभएको आमा? आमा सिरीको आमाको यो चाहिँ। अनि यहाँ दुईटा केटीहरू।
दिइराखेको छु तिमीलाई उता मेल।
ए अन्त
खाइदिनु न हौ, कति ला बुवा, मलाई कति माया लाग्छ माथिबाट उचालेर लिएर।
छैन यो भालेहरू कि साथीहरू पुरा ल्याउनु भएको, ल्याउँदा ल्याउँदा गलेर यिनीहरूलाई पनि यस्तो गल्दो रहेछ। मैले फर्स्ट टाइम देखेको है। अन्त है यता पनि
लु ज्यामा यो त लाइटै पो चार्जै
केले चाहिँ टोक्छ हौ?
खोलेर राखिरहेको।
होइन भएन।
सुलसुले छ कि के छ र?
ल साथीहरू, यहाँ हाम्रो कार्यक्रम यहाँ
सिधा सिधा
माइला नानाको छोरी आचलले लगाइदिँदैछ यहाँ जेठी नानाको छोरालाई।
माम भयो।
लाइटर त दिदीले कहाँ लानु?
तिनजनाले चाहिँ लाउनुहुन्छ नि त, अनि त्यही भएर
छैन बाउ भयो।
अलिक लामो बना। ए नानालाई दिने।
ल साथीहरू, यहाँ त गिफ्टहरू पनि अनबक्स हुँदो रहेछ।
हेरेर
कुरा दुईजना यिनीहरू चाहिँ पुरै कन्या केटीहरू है साथीहरू।
यो के हो?
त्यो नभन न उनीहरूलाई।
इजार छ त तानेर मैले
ए भाइ।
खोइ
यिनीहरू भुरा
यो अहिले नलाउ, यो अहिले नलाउ, यो नलाउ।
लगाउन खतरा देखिन्छ होला है।
लगाऊ छिटो।
अहिले सुहाउँछ पो त। लगा भित्र
किन हेरेको है? उसलाई यहाँ छ होला त।
छैन
बस्दैन
छैन, यसको इजारै छैन।
इजार छैन, कमेडी हो त इजार।
मैले लगाइदिन्छु ल।
एकछिन र साथीहरू,
लैजाऊ बाहिर।
सियोकलाई पनि छ
यता फर्की।
माइला तैँले किनेको
खोइ
दिएको जस्तो
लु ढोक्दैन भने दिदीलाई आज त ढोक्ने दिनु त। खुट्टा खुट्टा थापो, खुट्टा बस न बस न शीतल, यसरी बसेर यसरी
कसरी हो बसेर त अप्ठ्यारो हुन्छ।
होइन ढोक।
अनुहार जान्छ।
बिस्तारै गर, बिस्तारै।
सेकेले त खोइ त नि उयो पनि दिएन त हौ, आशीर्वाद पनि।
मजाले सुहाएछ क्या यसलाई टोपीहरू।
सियोक कस्तो हुनु पर्थ्यो के हुनु पर्थ्यो केही छैन त।
हजुर ठिकै हुनुपर्छ।
बस्न भागिहालेको नखाने खानेकुरा अहिले अब उता मामालाई
एकछिन नखाऊ।
हाँस्नु सबैजना।
यसले हाल्नु
खै हेरौँ ठिक्क भएछ नानीहरूलाई त टिक्री
बबाल है बबाल साथीहरू, यो चाहिँ उपहारको।
यता चाहिँ खिचेन उता।
त्यसो गर्नु हुँदैन त्यसले।
लु अब खानेकुरा चोया छैन त्यहाँ चोया।
लु हाम्रो देव राई अङ्कलले चाहिँ दक्षिणा झिक्नु हुँदैछ।
कसलाई यो भाइ?
कसले लाउँछ हौ मसिनो चाहिँ प्याज भोलि?
एकछिन
होइन यो कन्दानी यही हो।
अरे
पऱ्यो
यहाँ दुईजनाकै छ है हाम्रो
नसिलाएको हो त्यो
कसले च्यातेर फालेको?
दक्षिणा।
च्यातेर फालेको अरे
अचार लाउने बुटका चाहिँ
चोयाइ भए पनि लिन।
ठिकै देखिरहेको त हौ।
पख्नु होइन, उतै ल्याउनु, उतैमा अड्काएर तान्नु नि।
ढोक्नु परेन।
पेन पनि लाउनु नि काका।
ढोकौँ न, यहाँ ठुलो आउनु त
लच्छेलाई नापेर ल्यायो नि त मैले यिनीहरू जत्रै छ भनेर
दिदी आइज। किन?
छिटो न,
त्यहाँ बस्नु
छिटो आउन।
किन नदिनु भएको तपाईँले चाहिँ?
ल छिटो ढोक्नु न।
अहिले म लाएर आउँछु नि फेरि के।
खुट्टामा छुन्छ।
उचालेर उचालेर।
पर्दैन।
ए त कहाँ उचालेर
अहिले देव अङ्कलको प्यान्ट टम्मै जान्छ।
आउनु तपाईँ।
ए भाइ टिका भोलि, ए
कसरी हो?
आन्टी तपाईँको पालि आयो।
आजको भोलि तपाईँले छेक्नु भयो,
आन्टी छिल्यो क्यामेरा।
खेलियो अरे लु खिचेर नछिल्ने।
छेक्नु
मैले चाहिँ के गर्नु?
हो।
तपाईँको पालि अब
गुड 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 गुड।
यो चिसो त कतिखेर लाग्यो, एउटा चिसो छैन।
ढोक्नु तपाईँलाई।
छिटो बस्नु।
लु साइली आइज।
उठेर बसेर अनि
बसेर उठेर बसेर धोती वाले भैया, ए धोती वाले भैया, ए कट्टु वाले भैया,
आमा पनि बोलाउ त, खुट्टा हारे हौ।
क्यामेराम्यान
एकछिन ढोग्नु भयो?
घरिघरि
खोइ देखिएन, फेरि ढोग्नु, फेरि ढोग्नु न।
दोस्तों इधर भैया इधर तल्लिने
देखिएन अरे। अघिसम्म चाहिँ के गरिबस्छ यहाँ खानेकुरामा
यहाँ मदिसेहरूलाई देखाउँदै
यो के हो खुट्टाभरि टाटु?
चलाउँछ होला त नानीले परेको
यहाँ
ट्याटो आर्टिस्ट।
भान्जा त टाटो आर्टिस्ट पो भइसकेछ अहिले।
कुन चाहिँ बाउलले सिलाएको हो? यहाँ त टाल देख त।
होइन त भाइ, तँ त तुला तान्ने पो त।
आमालाई बोलाउन
आमा बस्नु न यता आएर।
यहाँ ढोग्नु पर्यो।
खोइ बिमला चाहिँ नढोग्ने, जानु न आमा।
हो नढोग्नु।
विमल आन्टी त सक्नु देखेन।
लु नाना जेठी पनि
हाम्रो आमालाई ढोग्नु हुँदैछ।
कहाँ छ शीतल?
भाग्य
बस्नु न। रोनिका,
भेना
रोनिका छ?
भेना पनि आउनु, भेनालाई पनि ढोग्नुपर्छ।
ओइ रोनिका,
भेना
मजाले विमल आन्टी तपाईँ पनि खुट्टा उचाली उचाली।
उचाल्नु न,
के हुन्छ
भएको लिएर अब दुःख पाइन्छ।
त्यो यो लगाउने हो।
को म लगाइदिन्छु।
यहाँ बाँधेको चाहिँ
ओइ शीतल आऊ न।
म भुरा मामाको कोठामा सुत्छु।
आशीर्वाद राम्रो दिनु है आमा।
लु खानेकुरा यहाँ थुपारिदिनु, अब
भाग्यमानी हुनु राम्रो
थुपारिदिनु देपङ्करको मुखमा आ गर्नु त, छिराइदिने
दीपावली
भोकले मर्न आँट्यो।
मुखमा।
कामना छ।
अब मेरो उयो देखाउँछु ल,
साथीहरूले धेरै धेरै शुभकामना पाउनु भएको छ।
खोइ नाना जेठी।
यहाँ हेर।
मेरो मोबाइल के गर्नु र
अनि यहाँ कालै छ।
फर्मल पेन्ट
खोइ
पहिला नै कालो थियो, अहिले खैरो आयो।
ल साथीहरू, हामीले त्यसरी नै मनाउँदैछौँ है हामीले। ल
सुयो के?
कसरी
ओइ सुयो चार्जर दिन आऊ।
अब चाहिँ होइन यसरी भन्नुपर्ने हुन्छ नि त
खिच्यौ,
मसँग छैन
यहाँ।
छिटो खिच न यार।
मोबाइल, कसले
ल मैले चाहिँ हात छोडेको है,
यतापट्टि हेर्नु न।
छैन विमलालाई।
साथीहरू यहाँनिर गन्द्रगोल भइरहेको
ए आन्टी बिचमा आउनुभयो, आन्टीको कट्टु पो खिच्छु।
फोटो पो खिच्दैछ क्या हो, भिडियो गर न भनेको।
हेर्न।
ल भिडियो भए
अब खानै पर्ने होइन त यिनीहरूलाई,
ल यहाँ हेर,
चिसो दियो।
नखाने म त यहाँ घाँटी दुखेर ओहोरो भइरहेको छु।
खानेकुराहरू
खानै पर्ने हुन्छ साथीहरू। यो चाहिँ मेरै भएको नि त, अब यसलाई कहाँ राखेर खोल्न दिनु भएको
पर्दैन के मेरो उयो पनि फेरियो होइन।
आउँदैछ एकछिन पर्ख न।
साथीहरू। कल यता फेरि यहाँ हेर्नु न, यो चाहिँ पाहाडदेखि ल्याइदिनु भएको क्या नाना जेठीले।
ल
यो चाहिँ मैले नपिरोने क्या मैले।
चम्ची यो
सुरुमा यही खानु मन लाग्यो, खान्छु ल।
उतापट्टि हेर्नु, हाम्रो भ्लगर आन्टी चाहिँ भ्लग बनाउँदै नै खानुहुँदैछ।
खाएको है
विमला ल चम्ची चाहिँदैन।
आमा पारा
दामी
ल अब हामी पनि बोलाएर खाउँ न किन।
हुन्छ भयो, खानु त भयो।
भयो भयो,
अचार ल्याउँछ, सब्जी ल्याउँछु, प्लेटमै ल्याउँछु होला हौ।
माथि राखिदियो। ल अझै तामा
दुध यहाँ खानु त के साथीहरू मिठो हुँदो रहेछ हौ।
अचार अनि सब्जी प्लेटमै ल्याउ न। अनि सुँगुरको ल्याउनु पर्यो। यसको छोरालाई सार्दिएको
यतिको चाहिँ गर है त, तिमीहरूको सलै बिग्रेको छ हौ। माइती हुनु गाह्रो छ नि हौ आज उयोको दिन टिका लगाइदिएको नाफा यिनीहरूले निकाल्दैछ।
ए झर्नु
ल सुयोको म
ले तर दुईजना हेरेको उयो खिचिदिनु त ल।
सुयोको पसिना छुटेको सूचना। ए यता हेर न
छुट्न यहाँ आराम हुँदैछ बल्लले।
हेवानले हलुकै बोकिदिँदो रहेछ त नि।
बिचरा हाम्रो मेरो देवरलाई चाहिँ माला लाउनु मन लागेर आमौ
लाउनु या लाउनु यो
हामीलाई छेलै रहेछ त अग्लोले त।
दिनु न एकछिन बिराल।
फोटो सेसन हुँदैछ हाम्रो यहाँ परिवारको पर्ने हुन्छ है।
ल ए मिलेर ग्रुपमा।
मामा हो क्या बिचमा चाहिँ साथीहरू।
ला बेची नै सक्यो।
हाँस्नु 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 हाँस्नु, हाँसेको हाँस्नु त। अब के भयो मेरो भान्जा, के भयो?
हाँसेको राम्रो फोटो खिच्दा खालि यसरी।
हामीहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ आज टिकाको दिन हाम्रो मोज भइरहेको अवस्था। यहाँ धानबारी पनि छ वरिपरि। यहाँ मेरो भान्जा, मेरो भान्जा, अनि त्यस पछाडि यहाँ हाम्रो जन्ती, यहाँ अगाडि तिनजना केटीहरू भइगयो होइन। अनि यहाँनिर हामी चाहिँ कहाँ गएको भने तल पिङ खेल्नु भनेर, अब रमाइलो गर्नै पर्ने हुन्छ नि त अब चाडबाडमा भनेर नि। नानाहरूले कर गरेर कर गरेर लानुहुँदैछ। मेरो भान्जा happy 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 Tihar, happy Tihar, happy Tihar.
या तिहार तिहार तिहार।
ल साथीहरू अहिले एकछिन भेटौँला ल। तलदेखि बहिनीहरू पनि आउनुहुन्छ अरे नि त। अनि त्यहाँ पछाडि हेर्नु यहाँ के को फुल हो यो, कस्तो राम्रो देखेको साथी अन्त वा।
के को फुल हो यो? What is this? बा यो त जडीबुटी हो होइन? यहाँ धान पनि जरी जर। यहाँनिर हामी जाँदैछौँ त। यहाँ अर्को एकजना हाम्रो बहिनीसँग पनि भेट भयौँ।
होइन
ए अनि तपाईँ हेर्नु त हाम्रो ग्याङ हेर्दा कस्तो, हाम्रो ग्याङ हेर्दा कस्तो फिल भयो हजुरलाई?
बिमार त खै। नमस्ते नमस्ते।
हेर्नुहोस् त
2:30 बजी नै फोन गरेको बिनले झन् बिनलाई फोन गर्नु लगायो भनेको त।
एकछिन
बिनु त के भयो खै, ऊ भात खाएर बिरामी
के साह्रै हुनुभयो? साह्रै हुनुभयो?
अलिअलि हौ, दबाई खाँदै त हामी छोडेर आएको।
Thank you. Oh my God.
ए के भन्छ, जय मङ्गल भन्दै
होइन मङ्गलहरू कता हिँड्नु भएको ए?
उसले जय मङ्गल गरिदिनु अरे।
मङ्गलहरू
जय मङ्गल के हो बिसी भनेको?
यसपालि चाहिँ होइन, अब यो शीतल त्यो हाम्रो छोरी जेठी भएको, अनि ऊ पनि छ।
भोइस कल होला नि।
अनि त्यहाँ पछाडि यो पनि अब अर्को सालदेखि हुँदैन क्या, किनभने अब अहिले कतिमा पढ्दैछ हौ छोरी?
12।
अनि 12मा पढ्दैछ नि त साथी। अनि त्यहाँदेखि अब काम गर्नु जान्छौ अब केही समय पछाडि, अनि अर्को सालदेखि त अब भेटिँदैन।
अनि छोरी आउँछु।
यस्तै छ, के गर्नु, सम्झना स्वरूप हामीले जस अलिअलि मेमोरीहरू चाहिँ बनाएको छौँ नि फेरि है। अनि अब उसले पर्खेर पनि हुँदैन नि त, हो कि नि त साथी होइन?
यही हो लास्ट।
आफ्नो करियर बनाउनै पर्ने हुन्छ, गर्नै पर्ने हुन्छ होइन। छोराछोरी भनेको त्यतिको लागि नै हो। अनि त्यही नै हो। यसपालि चाहिँ यो धेरै बसेको पनि छ क्या, एक महिना नै भयो होला नि बसेको भयो नि, बसो धेरै बसो।
छैन हौ, भइसक्यो हौ।
अनि मलाई धेरै हेल्प गर्छ।
भयो त, भयो।
अब यो आएपछि म खाना सब्जीहरू चाहिँ केही गर्दिनँ है साथीहरू, मेरो मोज हुन्छ।
मजा।
अब छोरी भनेको त्यस्तै हो क्या साथी। अनि उता चाहिँ दुईजना चाहिँ मेरो भान्जी, अनि त्यस पछाडि उता कान्छी नानाको छोरी भान्जी।
मेरो प्यारी बहिनीहरू, दुईजना भाइहरू।
तिमी यताबाट चाहिँ उज्यालो आउने रहेछ, मैले उयो गरेछु, गलत तरिकाले गरेछु साथीहरू।
हेलो।
ल है साथीहरू, सबैजनालाई ह्याप्पी तिहार। यहाँ हेर्नु साथीहरू, म पिङ पनि खेल्न थालेँ ल आइपुगेर।
माइजूलाई हल्लाइदेऊ।
हाम्रो नाना चाहिँ ठिकै साथीहरू।
चप्पल
चिप्ली झर्नुलाई तिनीहरू खेल्नु गयो केटीहरू।
बिना यता हुनुहुन्छ है,
दाँत चिरिक चिरिक भयो साँच्ची नै।
बा झऱ्यो।
आउँछ रहेछ त नाना जेठीलाई त हेर्नु म चिन्नु पनि। चाचा उयो भनिदिनु न, यताबाट हुटिङ छैन त हौ। उसले तिहार आउँदा होइन त साथीहरू। चाचा कराउँदै खेल्नु न नाना, अनि पो अलिक हुन्छ त, जोस जागर चल्छ। नाना त पुरै खेल्नु हुँदो रहेछ नि,
यिनीहरू जहिले खेल्ने
अनि पो पुरा जाउँ कि जाउँ भन्नु हुँदो रहेछ। हेर्नु त साथी, अह म त देखेको त थिइनँ। पहिला हामी पनि यसरी खेल्थ्यौँ, डर लाग्थेन। जान्नुहुन्छ कि हुन्न? यता तल चाहिँ यस्तो छ कि साथी, त्यहाँ चाहिँ म नजाने, त्यो यस्तरी खेल्ने हो नि त। अनि सो आयो भने चाहिँ होइन भुइँ नछोडी हुँदैन अरे नि त। अनि यस्तो हे यता छौँ ल हामी। आजको दिन त यस्तो मोज गरी बितेको छ नि, के भन्नु र साथी।
सूर्य बाङ्गाले हल्लाइदिन्छौ।
उह तल फेरि त्यो केटीहरू,
सोनिका खेल्छ अरे।
भयो
म झर्छु अनि बहिनी।
एकछिन एक राउन्ड छोड्दैन।
ए भाइ, म त डर लाग्छ यो पिङमा त।
त्यो भाइले किन अनि त्यसरी गरेको नि, डरै लाग्दो।
जा जा रोनिका।
बिस्तारो है, बिस्तारोमा त झर नि।
लोड मिलेन क्या, चढ्नु चढ्नु गयो। अब घुम्छ उल्टो छोडिन।
दुईजना भान्जीहरू लु ला
कहाँ सक्छ हौ अनि यत्रो
लडिन्छ अहिले बिस्तारै।
ल अब घुम्छ।
डर समाएर बस नि, डर लाग्यो होइन नि।
ल हाम्रो नाना जेठीको चाचा होइ हुँदैछ।
जोन्टी
मोज
भएन, छोड्दै छोड्दै।
सुयो दर्रो समाऊ है, दर्रो दर्रो नि लड्ने भने अनि फेरि म त
यहाँ होइन उहाँ।
यहाँ वेट पुगेन।
ओइ भाइ भो छेवाङ सक्दैनौ, टाउकोमा लाग्छ भो भो भो।
रमाइलो छ।
नाना जेठीलाई ऊ नै पुगेन, के पो भन्छ नि।
मजाले समात।
साथीहरू, हाम्रो नाना जेठीको जोस जागर देख्न सक्नुहुन्छ।
अरे
खोइ त जेठी नाना यसरी खेल्छ, माइली साइली।
माइली साइली भने मधेसको परी
अघि खेलिसकेको भन्नु न हौ।
पहाडको जस्तो हामी बलियो हुँदैन। ला
ए पहिला चाहिँ पहाडमा जन्मिनु भएको नि, पहाडको जस्तो हुँदिन म, अचम्मै कुरा पनि सुन्नुपर्ने हौ।
पहिले त हामीहरूको पालामा थिएन नि माइली चाहिँ, काहीँ नि थिएन है।
दिन कस्तो भयो? फ्यान्टास्टिक, दामी रमाइलो भयो होइन? यहाँ अरूहरू पनि आउनुहुँदैछ नि त, अनि पालो दिनुपर्ने हुन्छ। अनि सो हामी चाहिँ अब जानुपर्ने हुन्छ हामी हाम्रो घरतिर है त साथीहरू। उसलाई पनि मम्मीको याद आयो होला नि। हेर्न रात भनेको चाहिँ झमक्क परिसकेको अवस्था यहाँनिर। अब चाहिँ हामी जाने होइन गएर, अनि त्यस पछाडि अघिकै छँदैछ नि त, अनि सो त्यही नै हुन्छ।
अरे के लाउँदो रहेछ, ठिक्क परेछ।
अनि सो आजको भिडियो चाहिँ कस्तो भयो तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै कमेन्टहरू गर्न सक्नुहुन्छ।
ओ रनिला, त्यसलाई चप्पल उकेको नाङ्गी त हिँड्न के लाएर जाँदो रहेछ?
अनि तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखि साथीहरू, योपालिको दसैँमा पनि म पहाड जान पाइनँ, मेरो माइत घर होइन। अनि त्यहाँ पछाडि यो तिहारमा पनि क्या यस्तो ज्वरो आएर म आजै मात्रै उठेको क्या, कति उयो औषधि खाएर कति गाह्रो भयो नि त साथीहरू।
त्यो माइतीको त्यो थपक्क अघि मैले हातमा बोकेर हिँड उकिएको चाहिँ उकेको नि
अनि त्यही कारणले गर्दा जान पाइनँ होइन। अनि म नगए पनि मेरो बहिनी गएको छ होइन, केही छैन।
तँलाई मैले नलगाउ भनेको होइन अघि?
अनि मेरो दाजुहरू भाउजूहरूलाई धेरै धेरै सम्झेको छु।
चप्पल
अनि मेरो भाउजूहरूले पनि
चप्पलको
खोइ मेरो क्याप।
यति धेरै गुनासो गर्नुहुँदै थियो, किन नआउनु भएको भन्दै साथीहरू।
म्याजिक चप्पल लगा भनेको होइन मैले?
यस्तै यस्तै मेरो समस्या भएर म चाहिँ आइनँ, अब अर्को साल आउनेछु है त साथीहरू।
कहिले म दिनु जाने होइन, एकछिन एकछिन
यो साल यस्तै भयो। अनि यस्तो पनि नि त साथीहरू, अब म चाहिँ जहिले जहिले म माइत गएर मनाउँछु। अनि नानाहरूले पनि भन्नुहुन्थ्यो क्या, कहिलेकाहीँ त यता पनि मनाउन भनेर भन्नुहुन्थ्यो, रिक्वेस्ट गर्नुहुन्थ्यो।
लु दुइटै
अनि सो यसपालि चाहिँ मिल्यो भनौँ न, म सन्चो थिएँ भने त गइ नै हाल्थेँ, जे होस् उयो बिराम भयो नि त, अनि त्यही कारणले गर्दा बस्नै पर्ने बाध्यता भयो।
ला दुइटै
अनि सो ल साथीहरू, आजको भिडियो चाहिँ हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुन्छ। अनि हजुरहरूले पनि आशा गरेको छु एकदमै हामी जस्तै फुल इन्जोयको साथ आजको यो तिहारको टिकाको दिन चाहिँ मनाउनु भयो होला होइन
कसलाई कसै त तिमीले आफ्नो तरिकाले चलाउ न। अँ मचेको मचे गर त।
यसले सितल लडी झलीलाई छोरो
भन्ने आशा गर्दछु। अनि त्यही नै हो, हाम्रो त अब यसपालि मनाउनु पाइनौँ, किन भन्दाखेरि हाम्रो जुठो लागेको छ नि त।
भएन भएन, अघिदेखि यसरी नै मिलेन यिनीहरूको।
अनि सो त्यही कारणले गर्दा है। ल लास्टमा ह्याप्पी तिहार भन्दै
चप्पल हातमा बोकेर हिँड।
कहाँ तान्नु सक्छ त्यत्रो भारी?
bye bye everyone, thank you for watching, lots of Maya.
तँलाई अघि नै मैले भनेको होइन, त्यो उकिन्छ नलगाउन, के लाउँदो रहेछ?